वातावरण कस्तो कस्तो देखियो नि, के भइरहेछ यहाँ?
वातावरण कस्तो भन्नाले कस्तो देखियो?
हजुर,
मैले त खोइ कस्तो देखाएको छुइनँ त।
होइन अलिकति धरपकड हुने हो कि के हो कि?
त्यो त मलाई थाहा भएन, त्यो भयो मलाई थाहा भएन त्यो चाहिँ।
हजुर,
तर त्यसो भन्दैछन् नि।
ठिकै छ त त्यो। अब त्यहाँ गएर मैले ध्यानाकर्षण गराउने हो के अरे, मेरो चाहिँ
के छ, गाग्रीसँगै जानुहुन्छ कि तपाईँ
चिज त्यो हो। गाग्री लिएर आएको छु, त्यो मायाको चिनो दिनुपर्नेछ।
दिनुपर्ने छ?
तर चिनी दिन पाउला जस्तो छ नि त, फेरि
हजुर, चिनो दिन के
नपाउला जस्तो छ भन्छन्,
अब त्यो किन नपाउने अरे त? त्यो चाहिँ
खोइ त्यस्तै हल्ला गर्छन्।
त्यो धराने के अरे जनताको मायाको चिनो हो। त्यो चाहिँ मैले चाहिँ नि अब यता सम्बन्धित मन्त्रालयमा बुझाउनुको लागि म आएको छु, त्यसको लागि जानुपर्छ।
दिएनन् भने के होला?
किन चाहिँ नदिने भने क्या, मायाको चिनो दिन पाउँदैन र?
लिनु पर्यो नि।
होइन, दियो भने त ठिकै छ, दिएनन् भने के होला भनेको।
त्यो चिज हो। होइन, किन नदिने भन्ने कुरा हो।
होइन, खाली गाग्रोलाई अशुभको सङ्केत मानिन्छ, अपमानको सङ्केत मानिन्छ नि त मेयर साहब।
अलि यता बिचमा हेर्नु।
त्यो चाहिँ खोइ अब त्यो कसले भन्छ के भन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन।
हजुर, होइन, नेपाली कथनमा त खाली भाँडो देखिनुलाई चाहिँ अशुभ हो भन्ने चलन छ।
अब मैले चाहिँ त्यो चाहिँ मलाई थाहा भएन।
कतै धरानबाट अशुभको सङ्केत ल्याएर सिंहदरबारको गेटमा देखाउन लागेको हो कि मन्त्रालयको गेटमा देखाउन लागेको हो कि भनेर यति बेला त मन्त्रालयहरू त्रसित भयो भन्ने सुनिराखेका छौँ।
त्यो चाहिँ मलाई त्यो चाहिँ मलाई थाहा भएन। त्यो चाहिँ मलाई थाहा भएन।
के हो यो?
त्यो चाहिँ मलाई थाहा भएन। त्यो मलाई थाहा भएन।
खाली गाग्री चाहिँ किन मेयर साहब भनेर ल्याउन सक्नुहुन्थ्यो, धरानको पानी चखाउँछु भनेर आउन सकिन्थ्यो।
मैले हिजै भने त, हिजै त्यत्रो भनिसकेँ त, हिजो भनिसकेँ त त्यत्रो अझै भन्नुपर्छ र?
हजुर,
अझै भन्नुपर्छ र मैले?
होइन, हजुरको कुरा बुझ्यौँ, एउटा साङ्केतिक आन्दोलन भन्ने बुझ्यौँ, तर हजुर धरानको पानी चखाउने एउटा आन्दोलन भएको भए अझ मजा आउँथ्यो कि?
साङ्केतिक आन्दोलन त्यो अब थुप्रै भयो पर्खेको, थुप्रै थुप्रै भयो पर्खेर बसेको। अब योभन्दा धेरै पर्खिने कुरा पनि भएन।
हजुर
सरकारले योजना लगाइदिनु पर्यो भन्ने हो, त्यो ध्यानाकर्षण हो।
हजुर, आज कति बेला हजुरहरू अब मन्त्रालयसम्म प्रवेश गर्नुहुन्छ कि के छ सर अब आज कार्यक्रम?
अब जाने, अब हिँडेको म, अब जाने हिँडेको म।
ओके,
मेयर साहबलाई बसेकै ठाउँमा अलि नजरबन्द जस्तो गऱ्यो भन्ने समाचारहरू आयो बाहिर, के हो?
खोइ मलाई त त्यस्तो थाहा छैन।
हजुर,
त्यस्तो त थाहा छैन मलाई।
धरपकड भयो भने के होला त मेयर साहब?
के होला त्यो त उहाँहरूलाई थाहा होला नि, मलाई के थाहा।
होइन, हजुरको प्रतिक्रिया चाहिँ के होला?
गर्नेलाई थाहा होला नि त्यो त, गर्नेलाई थाहा होला नि त्यो त होइन। म त मेरो माग राख्छु होइन, सिधा कुरा त्यही हो।
होइन, खाली गाग्री लिएर हामी मन्त्रालय प्रवेश गर्न दिँदैनौँ अथवा सिंहदरबार जान दिँदैनौँ भन्न धरपकड भयो भने, हजुरलाई बाटैमा रोक्ने काम भयो भने चाहिँ धरानको जनप्रतिनिधिको प्रतिक्रिया के रहन सक्ला?
त्यसो भने पनि ध्यानाकर्षण त हुन्छ होला नि त होइन, ध्यानाकर्षण त हुन्छ होला नि त।
हजुर, होइन, ध्यानाकर्षण मात्र भयो भने तपाईँलाई लाग्ने गरेको आरोपमा फेरि अर्को एउटा इँटा थपिएला नि त, स्टन्ट मात्रै गर्छ हर्क साम्पाङ भन्ने खालको
कस्तो भन्नाले स्टन्ट
फन्डा मात्रै गर्छ।
आरोप लाग्छ, फन्डा मात्रै गर्छ भन्ने आरोप लाग्छ नि त फेरि।
यस्तो छ, अब हो यतिको स्टन्ट सबैले गर्दै त हुन्थ्यो नि। कति पालिकामा रुइराखेको होला होइन,
होइन, खाली गाग्री मात्र बोकेर त होइन नि त फेरि।
कति पालिकामा रुइराखेको होला बिचरा जनता होइन।
हजुर,
उहाँहरूको प्रतिनिधिले पनि यतिकै स्टोन गरिदिए त हुन्थ्यो।
कुरा भएको छ भित्र, सिंहदरबारभित्र समन्वय भएको छ।
छैन, उहाँहरू उठाउनु पनि हुन्न, फोन पनि उठाउनु हुन्न। म त्यतिकै एपोइन्टमेन्ट बिनाइ नै जान्छु सधैँ पनि होइन।
हजुर,
त्यो चिज छैन, उठाउनु पनि हुन्न।
कतै धराने जनतालाई पानी माग्नु अपराध गरे जस्तो पो चाहिँ नि वातावरण देखिरहेछ।
त्यो अपराध त अब त्यो त सबैले बुझ्ने हो नि त। पानी माग्नु त अपराधै हो नि त नि, होइन र? तपाईँले बुझ्नु भएको थिएन, ठुलो अपराध पो त।
होइन, त्यस्तै वातावरण देखिरहेछ यहाँनिर।
ठिक छ त, त्यो ठिक छ त नि, के छ र?
के भन्नुहुन्छ यो परिस्थिति, बाहिरको परिस्थितिलाई हेरेर, अहिलेको विकसित घटनाक्रमलाई हेरेर जनतालाई के भन्नुहुन्छ सारा नेपाल?
केही छैन मेरो भन्नु, आफ्नो आफ्नो काम गर्ने हो इमान्दार भएर होइन।
हजुर,
मलाई धराने जनताले के को लागि चुन्नुभयो त्यही काम गर्दैछु अब।
होइन, आज सिंहदरबार छिर्न नदेला जस्तो अवस्था सिर्जना भएको छ। तपाईँ कतै चाहिँ धरपकड हुने,
ठिक छ, दिनुहुन्न भने ठिकै छ त नि, बाहिर बसिरहेको छु नि त, के भएर त होइन।
कतै मेयर साहबलाई पक्राउ गर्ने तयारी हो कि भन्ने खालको अवस्था देखियो।
होइन ठिक छ त, त्यसो भए पनि ठिकै छ त नि, के छ त त्यो त ठिकै छ त।
गिरफ्तारी दिन पनि तयारी तपाईँ?
ए म जे पनि तयारी छु, दिनुहुन्न भने बाहिर बसिरहेको छु, के भएर तपाईँहरू पनि बसिराख्ने होला नि। त्यो चिज हो।
सिंहदरबार कति बजी प्रवेश गर्नु?
अब हिँडेको म, अब हिँडेको। केही छ अरू?
हस्।